साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
साइन्टिफिक टेलिभिजनबाट आजको समाचारहरू विस्तृत रूपमा सुन्नुहोस्। अमेरिकाले थप 37 जना नेपालीलाई गर्यो निष्कासन, चार्टर्ड जहाजबाट काठमाडौँ ल्याइँदै। अमेरिकाले थप 37 जना नेपालीलाई निष्कासन गरेको छ। अवैध ढंगले अमेरिका पुगेका र त्यहाँको अध्यागमनको कानून उल्लङ्घन गरेका 37 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको हो। उनीहरू बुधबार चार्टर्ड जहाजबाट काठमाडौँ आइपुग्दैछन्। 37 जना नेपालीलाई निष्कासन गरिएको बारे अमेरिकाले नेपाल सरकारलाई जानकारी गराइसकेको छ। अध्यागमन स्रोतका अनुसार भोलि 2:30 बजेतिर 37 जना निष्कासित नेपालीलाई लिएर अमेरिकाको चार्टर्ड विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। निष्कासित हुनेहरू अधिकांश 26 देखि 30 वर्ष उमेर समूहका छन्। उनीहरू अधिकांशसँग पक्राउ पर्ने क्रममा कागजात थिएन। संसदको क्यालेन्डरले तत्काललाई टर्यो, निजी विद्यालयको बन्द घोषणा। आन्दोलनरत निजी विद्यालय संगठनहरूले तत्काल विद्यालय बन्द गर्ने कार्यक्रम स्थगित गरेका छन्। प्रतिनिधि सभामा विधेयकमाथिको छलफलको मिति सरेपछि तत्काल बन्दको परिस्थिति टरेको हो। शिक्षा विधेयकमा प्रस्तावित केही प्रावधानको विरोधमा आन्दोलनरत निजी विद्यालयका छाता संगठनहरूले आफ्नो आन्दोलन जारी राख्ने तर तत्काल विद्यालय बन्द नहुने जनाएका हुन्। फुटुङबाट एकजनालाई अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ। काठमाडौँको तारकेश्वर नगरपालिका स्थित फुटुङबाट एकजनालाई अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर 1 घर भएका विराट सिंह लबट मगल दास, सोही ठाउँका 44 वर्षीय राज लबट खत्री र तारकेश्वर वडा नम्बर 7 घर भएका 39 वर्षीय सन्तोष महर्जन छन्। आरोपीहरूले सोमबार मध्याह्न तारकेश्वर 7 फुटुङ घर भएका राजु पण्डितलाई अपहरण गरेका हुन्। घटनाको सूचना प्राप्त भएको 2 घण्टापछि पीडितलाई उद्धार गरिएको प्रहरी वृत्त बालाजुका डीएसपी ज्ञानबहादुर विष्टले दिए। जग्गा कारोबारको लेनदेन विवादमा आरोपीहरूले पण्डितलाई अपहरण गरेर 2 करोड 23 लाखको चेक काटिएको भेटिएको छ। पीडितलाई फुटुङ चोकबाट लगेर मंगलदासको घरमा राखेर बन्धक बनाएको र चेक काट्न लगाएको डीएसपी विष्टले बताए। चेकमा पीडितले हस्ताक्षर गरेका छैनन्। श्रीमतीको हत्या गरेर श्रीमानले भान्सामै शव गाडे। श्रीमतीको हत्या गरेर श्रीमानले भान्सामै शव गाडेको खुलेको छ। मान्छे हराएको सूचना पाएपछि अनुसन्धानमा खटिएको प्रहरीले हराएकी महिलाकै घरको भान्सा कोठामा गाडेको अवस्थामा शव निकालेको छ। घटना अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 पातले पोखरा भन्ने ठाउँको हो। प्युठानको 9 बहिनी गाउँपालिका 1 स्याउलीबाङ घर भएका 36 वर्षीय किरण गुरुङ विगत 8 वर्षदेखि पातले पाखरामा घर खरिद गरेर बस्दै आएका थिए। उनी 34 वर्षकी श्रीमती सुमित्रा कुमाल गुरुङ र 9 वर्षकी छोरी सरूसँगै बस्दै आएका थिए। तर पछिल्लो केही दिनदेखि सुमित्रा भने बेपत्ता भइन्। वरपर छरछिमेक माइती पक्षले उनलाई नदेखेपछि सुमित्रा हराएकाले खोजी गरिदिन भन्दै 16 भदौमा प्रहरी चौकी बालकोटमा मौखिक जानकारी गराएका थिए। लहानमा आमा छोरा मृत भेटिए, 9 महिने शिशु गम्भीर। सिराहाको लहानमा आमा र छोरा मृत फेला परेका छन्। सिराहाको लहान नगरपालिका 12 घर भई सोही नगरपालिका 1 मा बस्दै आएकी 23 वर्षीय रञ्जिता चौधरी र 5 वर्षीय छोरा एरोन मृत फेला परेका हुन्। उनकै 9 महिनाको बच्चालाई उद्धार गरेर प्रादेशिक अस्पताल लहानमा उपचार गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी अनन्त शर्माले जानकारी दिए। उनका अनुसार मंगलबार बिहान 10 बजेतिर रञ्जिता कोठाभित्र सिलिङ पंखामा झुन्डिएको अवस्थामा र जेठा छोरा एरोन खाटमाथि मृत फेला परेका थिए। 9 महिनाका कान्छो छोरा भने सोही कोठामा भेटिएको हो। प्रहरीले आमा र छोराको शव प्रादेशिक अस्पताल लहानमा पोस्टमर्टमका लागि पठाएको जनाएको छ। घटनास्थलमा प्रहरी पुग्दा कोठाभित्रबाट चुकुल लगाइएको थियो। त्यही फ्ल्याटमा बस्दै आएकाले खबर गरेपछि प्रहरी पुगेर ढोका खोलेको थियो। आमाले घरायसी विवादमा दुई छोरालाई विष खुवाएर आफैले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। वीरगञ्जमा हैजा संक्रमण कसरी सुरु भयो भन्ने हालसम्म पहिचान भएन।
वीरगञ्जमा हैजा संक्रमण देखिएको 1.5 साता बितिसकेको छ, तर हैजा कसरी सुरु भयो भन्ने हालसम्म पहिचान हुन सकेको छैन। सरकारले परीक्षणका लागि नमुना पठाएको बताए पनि 1.5 सातासम्म पनि रिपोर्ट नआउनुले विभिन्न आशंका उब्जाएको छ। चिकित्सकका अनुसार हैजाको पुष्टि र यसको स्रोत पत्ता लगाउन विभिन्न चरणका परीक्षण आवश्यक पर्छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार हैजाको शङ्का लागेका बिरामीको दिशा परीक्षण गरिन्छ। दिशा परीक्षणमा दुई विधि अपनाइन्छ, जसमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र कल्चर पर्छ। पहिलो RDT परीक्षणको रिपोर्ट 15 देखि 30 मिनटभित्र आउँछ। यसले संक्रमण पोजिटिभ वा नेगेटिभ भएको देखाउँछ। यो एक किटबाट गरिने परीक्षण हो जसले तत्काल परिणाम दिन्छ। पछिल्ला 3 वर्ष यता साउदी अरबमा लगातार 3 नेपालीको मृत्युदण्ड। साउदी अरबले कास्कीका 43 वर्षीय पुष्पराज राणाभाटलाई फाँसी दिएको घटनालाई परराष्ट्र मन्त्रालयले 3 महिनासम्म गुपचुप नै राख्यो, जबकि उनलाई जेठ 19 गते बिहान 7:59 मा साउदीको दमाममा मृत्युदण्ड दिएको थियो। साउदीमा पछिल्लो 3 वर्ष यता कुनै वर्ष खाली छैन जुन वर्ष नेपाली श्रमिकले मृत्युदण्ड नपाएको होस्। नवलपरासीमा लम्पी स्किनबाट 10 गाईको मृत्यु। नवलपरासी पश्चिममा लम्पी स्किन रोगको संक्रमणका कारण 10 गाईको मृत्यु भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र परासीका अनुसार करिब 2 महिना अघि बर्दघाट नगरपालिकामा पहिलो पटक देखिएको यो रोग हालसम्म गाई र भैँसी गरी 269 पशुमा फैलिएको छ। संक्रमित मध्ये 258 गाई र 11 भैँसी रहेका छन्। विज्ञ केन्द्रकी पशु चिकित्सक डाक्टर विभूति सिंहका अनुसार मृतक गाईमध्ये सुनवलमा 6, बर्दघाटमा 2 तथा रामग्राम र सरावलमा एक एकवटा रहेका छन्। गोङबुका विनोदको घरबाट 4.25 करोड नगदसँगै 9 किलो सुन पनि बरामद। गोङ्बु क्षेत्रमा प्रहरीले छापामारी करिब 4.25 करोड रुपैयाँ नगदसँगै 9 किलो सुन समेत बरामद गरेको छ। मंगलबार दिउँसो प्रहरी 76 वर्षीय विनोद कुमार श्रेष्ठको गोङ्बु स्थित 3 तले घरमा पुगेको थियो। त्यहाँबाट 4,25,50,000 रुपैयाँ बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। ठूलो रकम बरामद भएपछि प्रहरीले ब्याङ्कबाट नगद गन्ने मेसिन ल्याएको थियो। रुसी तेल किनेकोमा ट्रम्पसँग तनाव बढेपछि अम्बानी परिवारले न्युयोर्कमा गर्ने कार्यक्रम स्थगित। रुसी कच्चा तेल किनेको भनेर भारतलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उच्च भन्सार महसुल लगाएपछि भारतीय अर्बपति मुकेश अम्बानीको परिवारले न्युयोर्कमा गर्ने भनेको सांस्कृतिक कार्यक्रम स्थगित भएको छ। रुसी तेल किनेकोमा सबैभन्दा धेरै फाइदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग निकट मानिने मुकेश अम्बानीलाई भएको छ। ट्रम्प सरकारका अधिकारीले पनि अम्बानीको नाम नलिए पनि भारतीय सरकार निकटका तेल व्यापारीले रुसी तेल किनेर अर्बौं डलर किनेको आरोप लगाउँदै आएका छन्। सी पुटिन मोदीले एक अर्काको हात समातेर पश्चिमलाई दिएको सन्देश। विश्वका नेताहरूले भरिएको बैठक हलमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन एक अर्काको हात समातेर प्रवेश गर्छन्। उनीहरू सोझै चिनिया राष्ट्रपति सी चिनफिङतर्फ अघि बढ्छन्, हात मिलाउँछन् र घेरा लागेर उभिन्छन्। दोभासे दौडेर आउनु अघि नै उनीहरूबीच केही कुराकानी हुन्छ। पुटिन मज्जाले मुस्कुराउँछन्, मोदी खुलेर हाँस्छन्। एउटा बिन्दुमा पुगेपछि मोदीले पुटिन र सी दुवैको हात समात्छन्। यी तीनजना पश्चिमसँग बेमेल भएका विश्वका सबैभन्दा शक्तिशाली तीन मुलुकका नेता हुन्। त्यसैले सोमबार पूर्वी चीनमा आयोजित साङ्घाई कोअपरेसन फोरममा देखिएको उनीहरूको यो ब्रोमान्स पश्चिमतिरै लक्षित थियो। अफगानिस्तानमा भूकम्पमा परेर मृत्यु हुनेको संख्या 900 पुग्यो। पूर्वी अफगानिस्तानमा गएको विनाशकारी भूकम्पमा मृत्यु हुनेको संख्या 900 पुगेको छ। एक अधिकारीले मंगलबार बताए अनुसार भूकम्पमा परेर घाइते हुनेको संख्या अहिलेसम्म लगभग 3000 पुगेको छ। भग्नावशेषमा फसेका मानिसहरूलाई बाहिर निकाल्ने काममा राहत टोलीहरू जुटिरहेका छन्। आइतबार राति अबेर 6 म्याग्निच्युडको विनाशकारी भूकम्प आएको थियो। भूकम्प पहाडी क्षेत्रमा आएको थियो, जसका कारण धेरै गाउँका घरहरू पूर्ण रूपमा भत्किए र मानिसहरू घण्टौंसम्म भग्नावशेषमा पुरिए। घाइतेहरूलाई बाहिर निकालिने काम भइरहेको छ, त्यसैले यो तथ्याङ्क अझ बढी हुन सक्छ। अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता युसुफ हम्मतले एसोसिएटेड प्रेसलाई भने। सुनको मूल्य दिनहुँ बढ्दो क्रममा, आज कतिमा हुँदैछ कारोबार?
स्थानीय बजारमा सुनको मूल्य लगातार बढ्ने क्रममा छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज सुन प्रति तोला 600 रुपैयाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार सुन प्रति तोला 2,05,900 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार सुन प्रति तोला 2,05,300 रुपैयाँमा कारोबार भइरहेको थियो। नेपाल र वेस्ट इन्डिज बीचको T20I खेल तालिका परिवर्तन। नेपाल र वेस्ट इन्डिज बीच हुने ऐतिहासिक 3 खेलमा T20I cricket सिरिजको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार एक विज्ञप्ति जारी गर्दै एसिया कपको फाइनलका कारण वेस्ट इन्डिजसँग हुने खेलको तालिका सामान्य परिवर्तन भएको जानकारी दिएको हो। परिवर्तित तालिका अनुसार नेपाल र वेस्ट इन्डिज बीचको पहिलो T20I खेल सेप्टेम्बर 27मा हुनेछ। दोस्रो खेल सेप्टेम्बर 29 र तेस्रो तथा अन्तिम खेल 30 सेप्टेम्बरमा हुने क्यानले जनाएको छ।
होमियोपेथिक आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स फिसर फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
स्वदेश तथा बिदेशमा रहनुहुने आदरणीय नेपाली नागरिकहरू, तपाईहरुसंग पनि महत्वपूर्ण समाचार, लेख, रचना, बिस्लेषणात्मक बिचारहरु भए टेक्स्ट, पिक्चर र भिडियोहरुद्वारा तलको 3 बुदामा रहेर हाम्रो ई-मेलमा पठाइदिनुहोला। हामी उचित बिचारहरुलाई भिडियो समाचारमा हाम्रो साइन्टिफिक टेलिभिजनमा स्थान दिन्छौ। 1. घटना वा बिबरणहरु जस्ताको त्यस्तै वा जे छ तेही नबिगारिएको सूचना। 2. घटना वा बिबरणसंग सम्बन्धीत खोज अनुसन्धान तथा कारणहरुको सूचना र 3. घटना वा बिबरणसंग सम्बन्धीत परीस्थीतिबाट मानब जातीले सिक्ने पाठ। तपाईहरुको समाचार, लेख, रचना, बिस्लेषणात्मक बिचारहरुले गलत, खराब, असत्य, अपराधिक मनोबैज्ञानिक, बैचारीक तथा भौतिक क्षेत्रहरुलाई सही, सत्य, मनोबैज्ञानिक, बैचारीक तथा भौतिक मोडेलमा रुपान्तरण गर्न सहयोग पुग्छ भने तपाईहरुको योगदानको कदर पनी मनोबैज्ञानिक, बैचारीक तथा भौतिक क्षेत्रबाट नै हुनेछ। Email scientifictelevision.nepal@gmail.com or scientifictelevision.com@gmail.com. Web portal www.scientifictelevision.com or www.scientifictelevision.com/nepal.